हेलो ब्रदर एन्ड सिस्टर, तिमीहरूलाई चाहिँ नि आज मैले चाहिँ नि डिस्क्राइब इमेज र रिटेल लेक्चर छोडिदियो, आज डिस्क्राइब इमेज गरौँ है। डिस्क्राइब इमेज भनेको चाहिँ स्पिकिङको एकदम एकदम मार्क्स कन्ट्रिब्युट गर्ने सेक्सन हो। तर सबैजनाले चाहिँ नि सिरियसली कसैले पनि डिस्क्राइब इमेजलाई चाहिँ नि त्यति धेरै टाइम दिँदैनन्। जम्मैले टाइम दिने भनेको रिपिट सेन्टेन्स, रिड अलाउडलाई दिन्छन्, होइन? अनि आजकल चाहिँ बच्चाहरूको चाहिँ नि यो describe image, extended speaking specially है, स्किल्स प्रोफाइल हेर्दाखेरि चाहिँ एक्सटेन्डेड स्पिकिङमा एकदमै थोरै मार्क्स आइरहेको देखिरहेछ। अनि त्यही एक्सटेन्डेड स्पिकिङले गर्दा नै स्पिकिङको मार्क्स एकदमै कम भएको हुनाले लिसनिङमा पनि कम जाने, होइन, त्यो प्रब्लम देखिरहेछ। Maximum majority major student maximum स्टुडेन्टहरूको चाहिँ त्यो एक्सटेन्डेड स्पिकिङमा एकदम थोरै मार्क्स आइरहेको छ, होइन? त्यही भएर अब आज मैले तिमीहरूलाई चाहिँ डिस्क्राइब इमेजको बारेमा चाहिँ केही भन्छु। मेरो स्टुडेन्टहरूले चाहिँ नि, मेरो बाबु नानीहरूले चाहिँ, "सर, यो डिस्क्राइब इमेज प्लिज टेम्प्लेट मलाई कसरी हुन्छ दिनु पऱ्यो, कुन टेम्प्लेट युज गर्ने, कसरी गर्ने" भन्ने कुरा एकदमै भनेको भने गरेर तपाईँले रिड अलाउड सिकाइदिनु भयो, रिपिट सेन्टेन्स सिकाइदिनु भयो। अब स्पिकिङमा बच्यो त अब डिस्क्राइब इमेज र रिटेल लेक्चर मात्रै बच्यो। अब त्यो डिस्क्राइब इमेज र रिटेल लेक्चरलाई कसरी क्र्याक गर्ने, त्यसलाई पनि सिकाइदिनु भयो भने त स्पिकिङमा त हामी 90 हान्न सक्छौँ भनेर चाहिँ नि यति भने। तर मैले त्यसमा भिडियो बनाउन ढिला गरेको कारण चाहिँ किन भन्दा इजी सेक्सन हो नि त, होइन? डिस्क्राइब इमेज भने के हो? अब हामी डिस्क्राइब इमेजलाई बुझौँ है, थोरै गफ गफ गरौँ है। मैले मिठो गफ गर्छु, गफ गरौँ। डिस्क्राइब इमेज भनेको के हो भनेर पहिला बुझ्नु जरुरी छ कि। रिपिट सेन्टेन्स भनेको के हो, रिड अलाउड भनेको के, मैले तिमीहरूलाई अस्ति भनिसकेँ। क्लियरली र नेचुरली बोल्ने सबै कुरा मैले भनेँ, होइन? अनि चाहिँ नि डिस्क्राइब इमेज भनेको के हो भन्दाखेरि तिमीहरूको अगाडि कुनै इमेज राखिदिएको छ, फोटो राखिदिएको छ केही चिजको भने त्यसलाई एक्सप्लेन गर भनिरहेको छ भने तिमीहरूले चाहिँ नि भर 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 भन्न मिल्दैन कि। त्यसलाई डिस्क्राइब इमेज गर्ने भनेको त कुनै चिज देखेछौ, त्यसलाई हेर्ने हो, सोच्ने हो, भन्ने हो नि त। चिल हुने, काम हुने। I can see this in the image, I can also see this, यस्तो धार चाहिँ भएर from the right side of the image I can see this, यसरी भन्ने हो नि त। अनि I can also see also about also about also about also about also about भनेर from the first point I can see, from the second point यस्तो भन्नुहुन्न। डिस्क्राइब इमेज भनेको धार चाहिँ हुने, आनन्दले बोल्ने चिज हो, होइन? केही चिजलाई जस्तै कुनै रुख देखेको छौ भने the रुख have different branches, होइन, the रुख have different green leaves भन्ने, होइन? रुखलाई मजाले एक्सप्लेन गर्ने हो त, आनन्दले एक्सप्लेन गर भने हुन्छ कि। त्यसमा चाहिँ बर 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 बोल्यो भने तिमीले कण्ठ गरेको चिज भनिरहेको छ भन्ने कुरा थाहा हुन्छ क्या उसलाई, पियर्सनलाई। पियर्सन एकदम बाटो छ है। पियर्सनमा युज हुने एआई भनेको अलिक मोडर्न एआई हो। त्यसले तिमीहरूलाई झुकाउन सक्दैन, तिमीहरूले त्यसलाई झुक्याउन सक्दैनौ है। त्यही भएर डिस्क्राइब इमेजको अर्को एउटा कुरा सबैजनाले भन्छ, माइल स्टोनको टेम्प्लेट युज गऱ्यो भने कस्तो हुन्छ दाई, कपिल सर, कस्तो हुन्छ? अनि चाहिँ नि त्यो the first point in the picture is this, second point in the picture is this, यो भन्यो भने कस्तो हुन्छ भन्ने कुरा छ नि। यो टेम्प्लेट, मेरो धारणा, मेरो पर्सनल कुरा चाहिँ टेम्प्लेट भनेको चाहिँ केही पनि होइन। टेम्प्लेटले कुनै पनि मार्क्सलाई निर्धारण गर्दैन है। तिमीहरूले गर्ने भनेको के हो भन्दाखेरि एकदम आनन्दले धार चाहिँ भएर बोल्ने, कन्टेन्टहरूलाई चाहिँ नि म्याक्सिमम् थोरै समयमा म्याक्सिमम् कन्टेन्टलाई कभर गर्ने टाइपको टेम्प्लेट बनाउनु पऱ्यो। तिमीहरूले आफै बनाउ न। तिमीहरूलाई बोल्दाखेरि कुन चिजको प्रोनाउन्सिएसन ट्याक्कै मिल्छ, होइन, कुहिरेको जस्तो प्रोनाउन्सिएसन कुन चिज आउँछ, तिमीहरूले भनेको टेम्प्लेटहरू एपियुनीमा गरेर हेर, कुन कुन चिजमा रातो अक्षर बोलिरहेको छ त्यसलाई सच्याउ, होइन? जस्तै जस्तै मेन्सन्ड छ भने त्यसलाई चाहिँ डिस्क्राइब्ड बनाऊ, होइन, एक्सप्लेन्ड बनाऊ त्यसलाई। रातो छ जुन चिजले तिमीहरूलाई दुःख भइरहेछ बोल्न, अनि जुन टेम्प्लेट पढ्दाखेरि तिमीहरू फरर मजाले एकदम चिल भएर बोल्न सक्छौ, त्यही टेम्प्लेटलाई युज गर। अनि अल्सो एबाउट युज नगर भनेर मैले भन्दैन, अल्सो एबाउट युज गर। मैले नि युज गरेँ अब पहिला पहिला अल्सो एबाउट। मेरो एक्सटेन्डेड स्पिकिङमा कम आएको हो, तर thankful to Milestone, thankful माइलस्टोनकै टेम्प्लेटहरू मैले पहिला पहिला युज गर्थेँ। मलाई टाइम माइल स्टोनले धेरै हेल्प गरेको छ। मैले मेरो पिटीको करियर पनि माइल स्टोनबाट नै युज गरे हो, होइन? तर आजकल के भइसक्यो भन्दा माइल स्टोनको टेम्प्लेट युज गर्नको लागि बच्चाहरू पनि त्यस्तै हुनु पऱ्यो कि। कहिलेकाहीँ कन्टेन्टै एकदम थोरै भएको टेम्प्लेट, थोरै भएको इमेज आइदियो भने अल्सो एबाउट अल्सो एबाउट भन्यो भने तिमीहरूको कन्टेन्ट उतिखेर सकिन्छ। 12 सेकेन्ड 15 सेकेन्डमा तिमीहरूले डिस्क्राइब इमेज सक्छौ भने त 12 सेकेन्ड बोलेर त त्यति धेरै कुराहरू डिटेक्ट गर्न सकिँदैन। त्यही भएर कम मार्क्स आउने चान्सेस हुनसक्छ, होइन? यो भन्दैमा फेरि माइलस्टोनको टेम्प्लेट युजै नगर भन्न खोजेको होइन। माइलस्टोन भनेको ठुलो प्लेटफर्म हो। उसले पनि राम्रो प्रगति गरिरहेछ। कति धेरै बच्चाहरूले, कति धेरै स्टुडेन्टहरूले माइलस्टोनबाट राम्रो मार्क्स ल्याइरहेको छ। मैले त्यसलाई नयुज गरेर भन्न खोजेको होइन, तर पर्फेक्टली भन। And also the picture is mainly about crocodiles, होइन, and also about animals in the zoo and also about environment, यसरी ट्याक्क एकदम चिल भएर बोल्ने, फ्लुएन्सीमा बोल्ने। अनि अर्को कुरा के हुन्छ भन्दा डिस्क्राइब इमेजमा चाहिँ तिमीहरूको बोल्ने स्टाइल, तिमीहरूलाई कुन टेम्प्लेट बोल्दा कम्फर्टेबल हुन्छ भन्ने कुरा टेम्प्लेटलाई तिमीहरूको भोइसमा हाल्ने होइन कि तिमीहरूको भोइस अनुसारको टेम्प्लेट खोज्ने हो कि, बुझ्यौ नि? जस्तै "From the left I can see this, this and this" भन्दा पनि कसैको टोन, इन्टोनेसन नमिल्न सक्छ, कसैको प्रोनाउन्सिएसन नमिल्न सक्छ, होइन? आफूलाई कुन चिज भन्दाखेरि एकदम मजा आउँछ, एकदम ढुक्क तालले भन्न सक्छौ नि, त्यही टेम्प्लेट खोज, त्यही टेम्प्लेट खोज। अनि त्यो टेम्प्लेटमा पनि थोरै वर्क गर। तिमीहरूले बोलेको कुन कुन प्रोनाउन्सिएसनहरूमा चाहिँ मिस्टेक भइरहेछ, कुन कुन चिज बोल्दाखेरि चाहिँ पजेसहरू अनवान्टेड भइरहेछ, त्यसलाई हटाइदेऊ। सधैँ आफूले एउटा दामी टेम्प्लेट बनाऊ, पर्फेक्ट टेम्प्लेट बनाऊ। एपयुनीमा पनि राम्रो मार्क्स आउने, माइलस्टोनमा पनि राम्रो मार्क्स आउने, गुरुलीमा पनि राम्रो मार्क्स आउने टेम्प्लेट आफै बनाऊ कि। कुन कुन वर्ड्सहरू तिमीहरूको मुखबाट भन्दाखेरि चाहिँ क्लियर बुझिन्छ, प्रोनाउन्सिएसन राम्रो हुन्छ, फ्लुएन्सी राम्रो मिल्छ, एउटा आफै बनाऊ, दामी बनाऊ। त्यो बनाउँदाखेरि कसरी बनाऊ भन्दा एटलिस्ट 25 टु 30 सेकेन्डसम्म बोल्न मिल्ने टाइपको कन्टेन्ट बनाऊ, ताकि भोलि कन्टेन्ट थोरै आयो भने पनि तिमीहरू बोल्दाखेरि चाहिँ 25देखि 30 सेकेन्ड बोल्न सक्ने टाइपको बनाऊ। त्यो त बनाउन सकिन्छ नि त। म दाइ, मैले यो युज गरेको छु, दिन्न र यसले त दिन्छ भने चाहिँ किन भन्नु पऱ्यो तिमीहरूलाई? तिमीहरूले आफै बनाउन सक्छ। यत्रो युट्युबमा यति धेरै प्लेटफर्महरू छ, डिस्क्राइब इमेजको टेम्प्लेटहरू यत्रा, त्यो ल्याङ्ग्वेज एकाडेमीले दिन्छ, पिटिई म्याजिकले दिन्छ, माइलस्टोन्सले दिन्छ, हाम्रो नकुल भन्ने हुनुहुन्छ, उहाँले दिनुहुन्छ। सो जति पनि छ नि, सबैजनाको टेम्प्लेट कलेक्ट गर। जुन वर्डहरू दामी तिमीहरूको राम्रो सुनिन्छ, त्यही वर्डलाई युज गरेर एउटा दामी टेम्प्लेट बनाऊ। अनि फ्लुएन्सीमा आनन्दले धार चाहिँ भएर बोल त। मार्क्स आएन भने मेरो यहाँ आएर कमेन्ट गर। अनि त्यसपछि बल्ल मैले चाहिँ नि किन मार्क्स आएन, तिमीहरू त्यहाँ आत्तियो कि तिमीहरू फम्बल भयो कि, बल्ल बल्ल त्यसपछि अरू कुराहरू हुन्छ कि, होइन? टेम्प्लेटले वर्क गर्दैन भन्ने कुरा हुँदैन, तर टेम्प्लेट यस्तो चुज गर्नु पऱ्यो कि आफ्नो भोइससँग आफूलाई इजी हुने टाइपको, आफूलाई बोल्दा चाहिँ नि मजा आउने, ढुक्क एकदम चिल भएर बोल्न सक्ने टाइपको टेम्प्लेट चाहिँ आफूले चुज गर है। अब मैले चाहिँ नि तल ठिक छ, ल यति नै हो डिस्क्राइब इमेज र डिस्क्राइब इमेजको कुरा। रिटेल लेक्चरको लागि म फेरि एउटा भिडियो बनाइदिन्छु, होइन? अब डिस्क्राइब इमेजको लागि सबैजनालाई चाहिँ भन्न सक्ने, सबैजनाले भन्न सक्ने टाइपको मैले एउटा चाहिँ टेम्प्लेट बनाएको छु। तिमीहरूलाई त्यो टेम्प्लेट युज गर्न मन लाग्छ भने बनाऊ। मैले पनि स्पिकिङमा 90 हाने हो त्यही टेम्प्लेट युज गरेर। अनि अर्को कुरा, पियर्सनले कस्तो भन्छ भन्दाखेरि तिमीहरूले 25देखि 30 सेकेन्डभित्रमा त्यो उसमा भएको कन्टेन्टहरू ट्याक्क सबै कन्टेन्टलाई कभर गरेर राम्रो फ्लुएन्सीमा भन्न सक्यो भने ट्याक्कै 90 मार्क्स दिन्छ, ढुक्क भयो है। अनि चाहिँ नि डिस्क्राइब इमेज चाहिँ नि भरभर भरभर भन्ने, रिड अलाउड चाहिँ बिस्तारै भन्ने गरेर पनि बिग्रिन्छ। डिस्क्राइब इमेज भनेको रिड अलाउडसँग पनि कनेक्ट भएको चिज हो। रिड अलाउड जस्तो धार चाहिँ भएर बोल्छौ नि, त्यस्तै धार चाहिँ भएर डिस्क्राइब इमेज पनि बोल्नुपर्छ है। ल आऊ, अब म स्क्रिनमा तिमीलाई एउटा डिस्क्राइब इमेज गरेर दिन्छु। टेम्प्लेट चाहिँ नि कस्तो भन्दाखेरि मैले जे जे भन्छु त्यसलाई टिप है। मैले यो टेम्प्लेट कतैबाट कपी गरेँ होइन, मलाई चाहिँ नि टिचरले पनि सिकाइदिनु भयो। मेरो मेरो भोइस अनुसार मलाई चाहिँ नि तेरो भोइस अनुसार यो ठिक छ, बना भन्नुभयो। अनि मैले पढाउने बच्चाहरूको पनि यो टेम्प्लेट ट्याक्कै मिल्दो रहेछ। म्याक्सिमम् मेजोरिटी अफ स्टुडेन्ट्सहरूलाई चाहिँ नि यो टेम्प्लेट म्याच हुँदो रहेछ। तिमीहरूले पनि यही टेम्प्लेट युज गर। तिमीलाई एकदम दुःख भयो, डिस्क्राइब इमेज कसरी गर्ने, मार्क्स साह्रै थोरै आयो भन्ने साह्रै टेन्सन थियो, यो युज गर, तिमीहरूलाई पर्फेक्ट हुन्छ। अनि मैले भनेको टेम्प्लेट नै युज गर्नुपर्छ भन्ने छैन। मैले भनेको टेम्प्लेटमा पनि तिमीहरूलाई कहिलेकाहीँ मेन्सन्ड एबाउट, टिआइओएनको सन्ड भन्दाखेरि मिस्टेक हुनसक्छ। त्यो एपयुनीमा हेरेर कहाँनिर रातो बलेको छ, होइन, वर्ड्समा भने त्यसलाई चेन्ज गरेर "describe, he also talked about" भनिदेऊ, he explained about भनिदेऊ, जे भने पनि हुन्छ। आफूले वर्डहरू, सिमिलर वर्डहरू चेन्ज गर्ने, आफ्नो मुखबाट भन्दाखेरि जुन वर्डहरू इजी हुन्छ, त्यसलाई चाहिँ रिप्लेस गरेर भन्न पाउँछौ है। ल आऊ, म एकचोटि एउटा चाहिँ तिमीलाई डेमो गरेर देखाउँछु। अनि यो टिप है, कपीमा टिप, कपिल दाइले कसरी भनेको छ त्यही अनुसार तिमीले युज गर्न मिल्छ है। ल आऊ, अनि पर्फेक्ट 90 आउँछ, ढुक्क भयो है। त्यो चाहिँ नि यसमा आउन्न भन्ने हुन्न है, ढुक्क भयो। आऊ, गरौँ, ट्राई गरौँ। तिमीहरूलाई चाहिँ एकदम आनन्दले भन्न मिल्ने जस्तो लाग्यो भने यो गर, नत्र भने दाइ, मलाई एकदम गाह्रो लाग्यो, अर्को अर्को कुनै यस्तै इजी छ भने भन्नु न भन्ने छ भने त्यो पनि कमेन्ट गर। मैले तिमीहरूको लागि बनाइदिन्छु, बरु राम्रो बनाइदिन्छु है। ल, 25 to 30 seconds चाहिँ बोल्नै पर्छ है डिस्क्राइब इमेज चाहिँ आजकल। पहिला पहिला चाहिँ नि 10-15 सेकेन्ड बोले पनि हुन्थ्यो, तर आजकल चाहिँ 25 to 30 second बोल्नै पर्छ। त्यही भएर त्यति बोल। त्यसको लागि मैले एउटा टेम्प्लेटमा, आऊ हेरौँ है स्क्रिनमा। ल कमन। हेलो, ल आज म तिमीहरूलाई यस्तो बवाल टेम्प्लेट दिँदैछु कि, होइन, जसले एपयुनीमा पनि 90 आउट अफ 90 आउँछ भने पियर्सनमा पनि 90 आउट अफ 90 आउँछ है। म तिमीहरूलाई भन्छु यो कसरी गर्ने। तिमीहरूले टिप, टेम्प्लेटै बनाऊ, अ काइन्ड अफ टेम्प्लेट बनाऊ, होइन? सबैलाई युज हुन्छ, सबैले इजिली भन्न पनि सक्छौ यो टेम्प्लेट है। सबैलाई गाह्रो भइरहेछ नि, डिस्क्राइब इमेजले कति तनाव दिइरहेछ, होइन? आज त्यो तनावबाट तिमीहरू मुक्त हुँदैछौ, ढुक्क भयो, 200% ढुक्क भयो, बवाल मार्क्स आउँछ, मैले ग्यारेन्टी दिन्छु क्या है। ल, let's start है।
मैले स्क्रिन रेकर्ड स्टार्ट गरिसकेँ। ल, मैले अब क्रोम खोलेँ, यसलाई म्याक्सिमाइज गर्छु है। अब यसमा मैले एपयुनी खोल्छु है। मेरो एउटा बाबुको एपयुनी छ मेरो यसमा लगइन भएको, नेल्सन भाइको। नेल्सन भाइ एकदम गुड भाइ हो है, एकदम राम्रो पढ्छ, मेहनती छ बाबु एकदम। प्र्याक्टिस now गरेँ है। लगइन छ कि छैन? You're sign. मेरै खोले पनि भयो, एउटा त गर्न पाइयो नि त होइन। ल, लगइन गरेँ है। हामी जान्छौँ डिस्क्राइब इमेजमा है। आज रिटेल लेक्चर के अरे रिड अलाउड केही गर्दैनौँ, रिड अलाउड सकियो, रिपिट सेन्टेन्स सकियो, अब डिस्क्राइब इमेजमा जान्छौँ है। सबले टिप है, कुन टाइपको वर्ड्सहरू युज गरेछ दाइले भनेर टिप है। पेट ओनरसिप युज गर्दै पनि भयो, ल पेट ओनरसिपै गरिदिन्छु है, नभए लाइब्रेरी भिजिट गरिदिन्छु। एनुअल लाइब्रेरी भिजिट्स होइन। म एकछिन यो खुलेछ, म एकछिन एक्सप्लेन गर्छु है थोरै, यो प्रिपेरेसन टाइम गए नि जाओस्। डिस्क्राइब इमेजले आजकल के माग्छ भन्दाखेरि चाहिँ जस्तै कम्प्लिट कन्टेन्टलाई चाहिँ 25देखि 30 सेकेन्डमा यसले एक्सप्लेन गरेर भ्याओस्, फ्लुएन्ट भएर चिल भएर भन्ने माग्छ आजकल है। त्यही भएर कसरी भन्ने भन्दाखेरि स्टार्ट भयो छोडिदियो है। कसरी भन्ने भन्दाखेरि चाहिँ सुरुमा टपिक भन्ने, एनुअल लाइब्रेरी भिजिट सबैले जानेको छ, सबैले युज गर्ने टेम्प्लेटमा यो कभर हुन्छ किन हेर, कभर हुन्छ भने आफ्नै टेम्प्लेट युज गर, हुँदैन भने मैले जुन भन्छु त्यही अनुसारले गरे हुन्छ है। सबैको टेम्प्लेट युज हुन्छ, तर कस्तो भन्ने मैले कसरी भन्छु भन्दा एनुअल लाइब्रेरी भिजिट भन्छु, टपिक भन्छु पहिला, अनि म लेफ्टतिर जान्छु, लेफ्टतिरको चिज एक्सप्लेन गर्छु, अनि राइटतिर जान्छु, सरी यो राइट है, पहिला राइटतिर जान्छु, राइटको कुरा एक्सप्लेन गर्छु, लेफ्टतिर जान्छु, लेफ्टको कुरा एक्सप्लेन गर्छु, त्यसपछि म पिक्चरतिर जान्छु, बिचको भाग के माथि गएँ, अनि म लेफ्टमा गएँ, अनि म राइटमा गएँ, अनि पिक्चरको कुरा एक्सप्लेन गरेँ, अनि कन्क्लुड गरेँ है। एउटा लुप बनाउनुपर्छ। जस्तै कस्तो भन्दाखेरि ल म एउटा डेमो गरेर देखाउँछु है, हेर है। यसलाई म रिडु गरेँ, टपिक लेफ्ट राइट लेफ्ट अनि फेरि इन्डिङ है, यस्तो हुनुपर्छ है। तिमीहरू सबैलाई थाहा छ, तर युज कसरी गर्ने है, चिल भएर बोल्ने। ल मैले यतिकै डाइरेक्ट स्टार्ट गरिदिएँ। के भन्छ, visits in millions such as 5.0 5.1 है। ल ल स्टार्ट हान्दै सिधै है। The picture gives information about annual library visits. From the left, I can see year such as 2015, 2016, 2017, and 2018. From the right, I can see visits in millions such as 5.0, 5.1, 5.2, and 5.3. I can also see colors in picture. I can also see a line graph indicating maximum and minimum value in the picture. Finally, the picture is very informative regarding annual library visits. सक्यो। मैले के के गरेँ भन्दाखेरि मैले भने टपिकलाई भने पहिला सुरु है, पहिला सुरु के भने भन्दा the picture was mainly about annual library visits भने सबै भने होइन। त्यसपछि म गएँ राइटतिर, राइट अथवा लेफ्ट what ever है, त्यो तिमीहरूलाई प्रब्लम छैन है। राइटतिर गएँ, the picture अनि from the left right I can see year such as 2015, 2016, 2017 and 2018। हेर है, चारवटा कुरा भनिरहेको छु, एउटा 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 एन्ड एउटा भनिरहेको छु है। फ्लुएन्सी हेर है, इन्टोनेसन पनि हेर है। From the right I can see visits in millions such, फेरि चारैवटा कुरा भने, यता तिनवटा भनेको छ नि, यता तिनटै भन है। 5.0, 5.1, 5.2 and 5.3 भनेको राइट र लेफ्टको फ्लुएन्सी ट्याक्क मिलिरहेको छ कि होइन। हेर है, म टपिक भने राइटलाई पनि राम्रोसँग भने, लेफ्टलाई पनि आनन्द धार्जे भएर भने। अब मलाई भित्र जानु छ है, भित्र जाँदा एउटा टेम्प्लेट बनाइदियो एउटा है। मैले किन टेम्प्लेट बनाएको भन्दा मेरो 33 सेकेन्ड भइसकेको छ है। मैले अझ स्लो भन्छु नि त, तिमीहरूले पनि, तिमीहरू कोही कोही फास्ट भनिदिन्छ, अलिकति यो मभन्दा फास्ट हुनसक्छ। तिनीहरूले चाहिँ अब एउटा टेम्प्लेट बनाउने कि तिनीहरूलाई त्यो 25 सेकेन्ड पनि पुग्यो हुन्न, त्यही भएर एउटा टेम्प्लेट बनाउने, त्यसमा के हाल्ने, I can also see different colors in the picture होइन। अनि त्यो कलर भनेको एउटा टेम्प्लेट भयो। त्यसपछि यहाँ लाइन ग्राफ छ, कहिलेकाहीँ बार ग्राफ आइदिन्छ होइन। बार ग्राफ आइदियो भने I can also see a bar graph indicating maximum and minimum value भन्ने। तर म्याक्सिमम एन्ड मिनिमम भ्यालु खोज्न नथाल्ने, खोज्न थाल्यो भने हामी फम्बल हुन्छौँ। यहाँ 5.5 छ, कता 2019मा छ, त्यो खोज्न थाल्यो फम्बल हुन्छ। फम्बल हुने कुरा गर्ने नै होइन, एकदम जे कुराहरू इजिली भन्न सकिन्छ त्यही कुराहरू मात्रै भन्ने है। अनि I can also see different colors such as पनि नभन्ने, सच एज भन्यो भने त्यहाँ कहिलेकाहीँ रातो निलो हरियो पहेँलो के के आएको हुन्छ, दिमागलाई चाहिँ त्यो डिटेक्ट गर्न गाह्रो हुन्छ, नभन्ने है। I can also see different colors in the picture अनि I can also see a line graph or bar graph or pie chart indicating maximum and minimum value in the picture भन्ने। Finally the picture is very informative regarding टपिकै भन्ने है, एउटा लुप बनाउने। म टपिकमा गएँ, राइटमा गएँ, लेफ्टमा गएँ, बिचको भाग भने, अनि फेरि टपिकमै गएर इन्ड गरेँ होइन। एक्ज्याक्टली एउटा दामी लुप बन्यो नि त। यसरी भन्ने है, मैले क्रिएट गरेँ, मलाई टिचरले यसरी सिकाउनु भएको थियो, यसरी भन्ने। अब हेरौँ है कति मार्क्स दिन्छ है यसले। सबमिट गरेँ मैले यसलाई। Wow, 81 content, pronunciation 81, fluency 74। मैले बोल्दा अलिकति फम्बल गरे होला है, मैले बोल्दा अलिकति फम्बल गरे होला, तर यो पर्फेक्ट आइडिया हो। यसमा चाहिँ नि मैले तिमीहरूलाई 90 लिएर आएर देखाएर हुन्न, तिमीहरूले प्र्याक्टिस गर। मैले फेरि एकछिनपछि यसलाई प्र्याक्टिस गरेँ, 90 आउँछ, ठुलो कुरा छैन। फ्लुएन्सी मेन्टेन गर्ने पर्फेक्ट मार्क्स आउँछ। अर्को पनि गरेर देखाउँछु है। ल एउटा यो भयो है, अर्को गरौँ न। कविताले यसमा 70 ल्यायो, अर्कोमा ल्याउन्न कि भन्ने, मेरो जम्मा चारवटा बचेको छ। अब एउटा अर्को गरेर देखाउँछु ल है। ल पाइचार्ट आयो। ल यस्तो आयो भने के गर्ने है, यसमा पनि यसरी भन्ने है, market share of pet services and products होइन। From the left I can see pet health care, pet grooming and pet toys होइन। From the right I can see pet food and other services. I can also see percentage such as 10%, 25% and 15%. आफै मिलाउने के, भित्रको कुराहरू कसरी भन्ने आफै मिलाउने। कलर्स पनि छ, I can also see colors in the picture भन्ने होइन। अनि I can also see a pie chart indicating maximum and minimum value भन्ने है। हेर है, मैले यसलाई भन्छु कसरी भन्छु, तिमीहरूले एउटा स्मार्ट वर्क गर है, आफै कविताले भनेको हिसाबले कसरी भन्ने है। ल रिडु गरेँ है। Market share of pet services and products है। ल स्टार्ट गरेँ है। The picture gives information about market share of pet services and products. From the left, I can see pet health care, pet grooming and pet toys. From the right, I can see pet food and other services. I can also see percentage in the picture such as 10%, 25% and 15%. I can also see different colors in the picture. I can also see a pie chart indicating maximum and minimum value in the picture. Finally, the picture is very informative regarding market share of pet services and products. म थोरै फम्बल भएँ, तिमीहरू फम्बल नभऊ होइन। मैले चाहिँ कहिलेकाहीँ अलिअलि फम्बल भयो भने कति मार्क्स आउँछ भनेर देखाउनु खोजेको हो, तर मेरो टेम्प्लेट पर्फेक्ट छ। हेर है कति आयो, हेरौँ न, चेक गरौँ। अनि सबैजना युट्युबरले चाहिँ नि पर्फेक्ट गरेको मात्र राखेर त भएन नि त, कहिलेकाहीँ फम्बल पनि त भइन्छ नि। अलिकति फम्बल हुँदा कति मार्क्स घट्दो रहेछ त्यो नि हेरौँ न। म फम्बल भएँ, हुन्छ, सबैजना हुन्छ है। हेर ल सुनौँ। 85, कन्टेन्टमा 81, प्रोनाउन्सिएसनमा 85, फ्लुएन्सीमा 89। तर म फम्बल भएको थिएँ, फम्बल हुन पाइन्छ कहिलेकाहीँ, पर्फेक्ट गर्छु भन्दै गर्दा पनि फम्बल भइन्छ। तर कस्तो भयो भन्दा मैले फम्बल हुनुभन्दा अगाडि र पछाडि गरेका कुराहरू पर्फेक्ट थिए, त्यही भएर म अलिकति फम्बल भयो भने त्यो नेग्लेक्ट भयो होइन। तिमीहरू त्यस्तो नभऊ, तिमीहरूले बबाल गर न, तिमी 90 हान होइन। हेर मेरो चाहिँ नि राम्रो मार्क्स आएको छ, तर पनि अब हेर है, अब कसो गर्ने, तिमीहरूको नराम्रो आउन सक्छ, तर कहिलेकाहीँ रेड वर्ड युरोप भनेको छ, हेर न। The picture gives information about market services कति के थियो, युरोप डिटेक्ट गरेको छ है। यो एपियुनीले एक्ज्याक्ट वर्डहरू डिटेक्ट चाहिँ गर्दैन, तर कहिलेकाहीँ रेड वर्ड जतिखेर पनि एउटै टेम्प्लेट रिपिट गर्दाखेरि रेड वर्डहरू देखाइरहेछ भने चाहिँ त्यसलाई क्लिक गरेर मैले बोलेको कुराहरू किन यसले बुझिरहेको छैन, मैले गलत पो बोलिरहेको छु कि भनेर चेक पनि गर है। एक्ज्याक्टली यो टेम्प्लेट युज गर, पर्फेक्ट मार्क्स आउँछ, एपियुनीमा पनि आउँछ, अनि गुरुलीमा पनि आउँछ, माइलस्टोनमा पनि आउँछ, रियल इक्जाममा पनि आउँछ। म एउटा लाइभ इक्जाम्पल छु, मैले यही टेम्प्लेट युज गरेँ हो। यसरी गर, सबैजनाको राम्रो मार्क्स आउँछ। अनि अर्को कुरा, डिस्क्राइब इमेज गर्दा म कस्तो धार चाहिँ बोलेको छु एकचोटि सुन, हेर है, हेर फ्रम the left होइन, from the left I can see pet health care, grooming and pet toys. कस्तो धार चाहिँ, फेरि पज गरेको छु। फ्रम the left भनेको छु, त्यहाँ कमा छ भन्ने कुरा रोबोटले बुझिसक्यो कि। फ्रम the left भनेर मैले एकछिन पज हानेपछि ए यसले यहाँ कमा दिन्छ है भन्ने कुरा त्यो रोबोटले बुझ्यो कि, एआईले बुझ्यो होइन। त्यस्तै भनेर चाहिँ health care, grooming and pet toys भने साइलेन्ट, ए यहाँ फुल स्टप हो। अब हेरे from the right other services, बुझ्यौ नि होइन भन्न खोजेको। कस्तो राम्रो पजेसहरू, कस्तो राम्रो कमाजहरू, आफ्नो बोल्ने तरिकामा पनि यहाँ कमा छ भन्ने कुरा मान्छेले आफै डिटेक्ट गरिदिन्छ कि। ठिक छ है, यसरी गर, राम्रो हुन्छ।
डेली प्र्याक्टिस गर, राम्रो मार्क्स आउँछ। यसरी गर्दा पनि आएन भने दाइ मैले यसरी गरिरहेको थिएँ, यसरी पनि आएन, मेरो के प्रब्लम भयो, कमेन्ट गर, म एनी टाइम रेडी, सबलाई इन्डिभिजुअली रिप्लाई गर्छु म सबैलाई है। ल बाई, यही टेम्प्लेट युज गरेर भोलि रिटेल लेक्चर पनि बनाइदिन्छु, तिमीहरूलाई हेल्प हुन्छ, राम्रोसँग हुन्छ। यो चाहिँ हेर है, म्याक्स स्कोर 90 थियो, मेरो 85 आएको छ। अनि यो रियल हो, इक्जाममा पनि आउँछ। त्यही भएर डिस्क्राइब आनन्दले बोल्नुपर्छ, रन्केर बोल्नु हुने। The picture is mainly about this and also about service and products and also about grooming and health care भन्यो भने त बर्बादै हुन्छ। अनि जस्तै मैले 33 सेकेन्ड भनेको छु, तिमीहरूले यत्रो धेरै नभन, तिमीहरूले चाहिँ 25देखि 30 सेकेन्ड भन। आफूले चाहिँ जहिले पनि 25देखि 30 सेकेन्डमा मैले कति कुराहरू भन्छु भनेर माइन्डमा एकदम प्रिपेयर भएर राख। इक्जाममा जाँदाखेरि मैले योभन्दा बढी भनेँ भने मेरो 30-35 सेकेन्ड कट्छ, त्यही भएर मैले 25देखि 30 मात्र बोल्नलाई यति भने पुग्छ भन्ने कुरा आफूले प्रिपेरेसन गर्दा रेडी भएर जाने इक्जाममा, बुझ्यौ नि। अनि अर्को कुरा, अर्को लास्ट इम्पोर्टेन्ट कुरा हो यो चाहिँ। जस्तै हामीले के गर्छौँ भन्दाखेरि हेर है, मैले तिमीलाई यहाँ डेमो अझै देखाउँछु है, डेमो देखाउँछु, अझै एउटा देखाउँछु है। हेर जस्तै यो स्टार्ट भइरहेछ होइन, मानौँ रिड्यू भयो, रिड्यू गर्ने बित्तिकै यसमा के हुन्छ भन्दाखेरि 20देखि 25 सेकेन्ड तिमीलाई प्रिपेरेसन गर्न टाइम हुन्छ नि, त्यो सेकेन्डमा आफूले यो रियल इक्जाममा भने जस्तै भनेर भ्याउने। हेर है, जस्तै हेर है, म तिमीलाई देखाउँछु। Start 25. The picture is mainly about market share of pet services and products. From the right, I can see pet healthcare, pet grooming and pet toys. From the left, I can see pet food and other services. I can also see different colors in the picture. I can also see pie chart indicating maximum and minimum value. And I can also see percentage such as yo. Finally, the picture is very informative regarding yo. यसरी है, ल अब म भन्छु भनेर यसरी अब ट्याक्क टाइम स्टार्ट हुँदाखेरि ट्याक्क आफू एकदम प्रिपेयर भएर बस्ने कि, ताकि चाहिँ नि त्यो आफ्नो रेकर्डिङ स्टार्ट हुने बेलामा चाहिँ नि त्यो खोज्ने के के भन्छु भन्ने गर्ने नै होइन। तिम्रो त्यो प्रिपेरेसन हुने टाइममा यस्तो प्रिपेरेसन हुने कि आँखा चिम्म गरेर पनि त्यो टाइममा रेकर्डिङ स्टार्ट भएको बेलामा चाहिँ फर आफूले त्यहाँ के के छ भन्ने कुरा आफू पहिले तयार भएर बस्ने, बुझ्यौ नि। तिम्रो यहाँ खोज्न थाल्यो भने त टाइम स्टार्ट भएको बेलामा त फम्बल भइहाल्छौ नि। फम्बल हुने काम त डिस्क्राइब इमेजमा गर्ने नै होइन। त्यही भएर आफ्नो त्यो रेकर्डिङ प्र्याक्टिस गर्ने टाइममा चाहिँ मैले के के भन्छु, राइटको भाग मैले कतिवटा वर्डहरू भन्छु, लेफ्टमा कतिवटा भन्छु, बिचमा के के भन्छु, फाइनली के के भन्छु, फुल प्रिपेयर हुने, आँखा चिम्म गरेर भर्र भन्न सक्ने हुने है। ओके, अनि चाहिँ लङ सास लिने, चिल बस्ने, धार चाहिँ भएर बोल्ने। ओके, ल यति नै आजको लागि चाहिँ प्र्याक्टिस गर। मैले अब टेम्प्लेट दिनै हालेँ, अब तिमीहरूलाई इन्जोय भइरह होला। दाइले रिड अलाउड पनि सिकाइदियो, रिड अलाउड कसरी पढ्ने, सुस्त पढ्यो भने नि बवाल मार्क्स आउँछ भन्ने सिकाइसक्यो दाइले। रिपिट सेन्टेन्स त झन् खत्रै हुन्छ, आधा बोल्ने थोरै सुन्ने थोरै बोल्ने पर्फेक्ट। अब डिस्क्राइब इमेज पनि भयो। अब एउटा रिटेल लेक्चर भोलि बनाइदिन्छु, त्यसपछि स्पिकिङमा यो भिडियो हेर्नेहरूले 90 आयो भनेर मलाई चाहिँ नि कमेन्टमा गर्नुपर्छ, नत्र भने म चाहिँ ह्याप्पी हुँदिनँ। ल bye, take care, all the best. जसको नजिकै इक्जाम छ तयारी राम्रोसँग गर, नआत्तिऊ, आनन्दले बस। पिटी इक्जाम भनेको कन्फिडेन्टको इक्जाम हो। तिम्रो चाहिँ नि जस्तै सब्जेक्टको इक्जाम भए पो डराउने हो र मैले यो एन्सर बिर्सिन्छु कि यो बिर्सिन्छु कि, सबै कुराहरू त्यही हुन्छ। त्यही भएको कुरा बोल्ने, इन्टरेक्सन गर्ने कुरामा डराउनै पर्दैन नि। आनन्दले कन्फिडेन्ट भएर जाने कन्फिडेन्टको इक्जाम हो। कुनै पनि यो राइट रङ होइन, चाहिँ आफ्नो एनालाइसिस त्यो केही पनि इक्जाम होइन, कन्फिडेन्सको इक्जाम हो। गएर मस्त बस्ने, चिल बस्ने, राम्रो पर्फर्मेन्स गर्ने, अनि आएर मलाई भन्ने, दाइ मैले हजुरको भिडियो हेरेको थिएँ बवाल गरेँ भनेर भन्ने, मलाई एकदम मजा आउँछ। यस्तो भिडियो त्यस्तो कमेन्ट आयो भने मलाई अझै खतरा खतरा भिडियो बनाउँछु। जस्तै अब रिड अलाउडको पनि एउटा भिडियो बनाउनु पर्ने छ। मलाई चाहिँ नि मेरो स्टुडेन्टहरूले चाहिँ दाइ त्यो कहिलेकाहीँ चाहिँ एकदम प्रोनाउन्स गर्न नसक्ने वर्ड आयो भने स्किप गरिदिने कि त्यसलाई फेरि प्रोनाउन्स गर्ने कि होइन, त्यस्तो कुराहरू होइन, फास्ट कतिको बोल्ने होइन, त्यस्तो कुराहरू भन्नु नि दाइ, दुई चारवटा रिड अलाउड अझै गर्नु भनेको छ। म बनाउँछु, मलाई कमेन्ट गर, म जति भन्छु त्यति भिडियो बनाउँछु है। तिमीहरूलाई चाहिँ नि हेल्प हुन्छ भने म दिनको दुईवटा तिनवटा पनि भिडियो बनाउँछु। अलिकति स्टुडेन्टहरू पनि छन्, तिनीहरूलाई पनि टाइम दिनु पऱ्यो, भ्याइरहेको छैन, त्यही भएर। तर मेरो मोटो चाहिँ, मेरो टार्गेट चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ नि सक्दो आफूले आफ्नो पिटीको इन्टायर त्यो ड्युरेसन थियो नि प्र्याक्टिस गर्ने, त्यति बेला पाएका दुःखहरू, नेपालमा भएका कन्सल्टेन्सीहरू धाउने कुराहरूदेखि लिएर पर्फेक्ट एउटा ट्युटर नपाउनेदेखि लिएर कसरी आफ्नो ट्युटरहरूलाई खोजेँ, ट्युटरलाई खोजेर आफूले चाहिँ नि आफ्नो डिजायर स्कोर अचिभ गर्नलाई कति कति दुःखहरू गर्नु पऱ्यो नि, त्यो दुःख तिमीहरूले गर्नै पर्दैन, किनभने मैले चाहिँ नि सब अनुभव गरेको छु। यो गर्दाखेरि यो हुन्छ, यो गर्दाखेरि सबै थाहा छ तिमीलाई, ट्याक्क मैले भनिदिन्छु। एकै पालि इक्जाम दिँदाखेरि पर्फेक्ट स्कोर गर्ने मैले आइडियाहरू सिकाइदिन्छु। ढुक्क भौ, लाइक सब्सक्राइब अनि कमेन्ट चाहिँ गर है। कमेन्ट गऱ्यो भने मलाई यस्तो मजा आउँछ कि होइन पढ्न, वा मलाई कस्तो माया गर्दो रहेछ है नानीहरूले बाबुहरूले भन्ने हुन्छ। म अर्को भिडियो बनाउन मलाई अझै मोटिभेट हुन्छ। ल बाई, टेक केयर। लामो भयो आजको गफ चाहिँ, माइन्ड नगर। ल बाई, डिस्क्राइब इमेज दामी गर है।